कुनै पनि प्रकारको इन्भेस्टमेन्ट सुरु गर्नुभन्दा पहिला हामीसँग इमर्जेन्सी फन्ड हुन आवश्यक छ। आजको यस भिडियोमा हामी इमर्जेन्सी फन्ड भनेको के हो, यो किन आवश्यक छ अनि इमर्जेन्सी फन्ड कति र कहाँ गर्ने सम्बन्धी हरेक कुरा पोइन्ट बाई पोइन्ट डिस्कस गर्नेछौँ। सो यदि कोही साथीहरू हाम्रो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ अनि यदि हाम्रो भिडियोहरू इन्फर्मेटिभ लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। सबैभन्दा पहिला बुझौँ कि इमर्जेन्सी फन्ड भनेको के हो। इमर्जेन्सी फन्ड भनेको त्यस्तो प्रकारको फन्ड हो जुन हामीले कुनै इमर्जेन्सी केसबाट हुन सक्ने आर्थिक सङ्कटलाई कम गर्नको लागि छुट्याइएको हुन्छ। यो फन्ड त्यस्तो अनप्रेडिक्टेबल इन्सिडेन्ट जुन इन्सिडेन्ट हामीले कल्पना नै गर्न सक्दैनौँ त्यसबाट हुन सक्ने आर्थिक सङ्कटको एउटा ब्याकअपको रूपमा युज गर्न सकिन्छ। इमर्जेन्सी फन्डलाई एउटा इन्सुरेन्सको रूपमा पनि लिन सकिन्छ। हामीले कुनै पनि प्रकारको इन्सुरेन्स, चाहे त्यो लाइफ इन्सुरेन्स होस्, हेल्थ इन्सुरेन्स होस्, भेहिकल इन्सुरेन्स होस् अथवा कुनै पनि प्रकारको इन्सुरेन्स के को लागि गरिन्छ त? हामीले इन्सुरेन्स गर्नुको मेन कारण भनेको भविष्यमा कुनै पनि घटनाले हामीलाई आर्थिक सङ्कट पार्न सक्छ, त्यो आर्थिक सङ्कटलाई कम गर्नको लागि इन्सुरेन्स गरिन्छ। त्यसरी नै इमर्जेन्सी फन्डले पनि भविष्यमा कुनै नसोचेको घटनाबाट पर्न सक्ने आर्थिक सङ्कटलाई कम गर्नको लागि मद्दत गर्छ। इमर्जेन्सी फन्डको मेन रिजन भनेको अनप्रेडिक्टेबल इन्सिडेन्टबाट पर्न सक्ने फाइनेन्सियल क्राइसिसको एउटा ब्याकअप। अनप्रेडिक्टेबल इन्सिडेन्ट भनेको एक्सिडेन्ट भयो, इन्जुरी अर इलनेस भयो, डेथ भयो अनि सँगसँगै यदि कुनै व्यक्तिले जागिर गर्छ अनि यदि कुनै कारणवश उसले त्यो जागिर गुमाउनु पर्यो अथवा छोड्नु पर्यो अनि नयाँ जागिर चाहिँ उसले 2-3 महिनासम्म पाएन भने यस्तो अवस्थामा उसको इन्कम त जिरो रहेको छ तर एक्सपेन्सेस त उसको घट्नेवाला छैन। त्यसकारणले यस्तो अवस्थामा सर्भाइभ गर्नको लागि इमर्जेन्सी फन्ड आवश्यक छ। अनि सर्भाइभल भनेको चाहिँ ऊ स्वयं व्यक्तिको मात्र भएन, यदि ऊमाथि उसको परिवार अथवा अन्य कुनै व्यक्ति डिपेन्डेन्ट छ भने त्यस्तो अवस्थामा पनि उसलाई निकै गाह्रो पर्न जान्छ। यस्तै अकस्मात घट्ने घटनाहरूबाट निम्त्याउने आर्थिक सङ्कटलाई कम गर्नको लागि इमर्जेन्सी फन्डले मद्दत गर्छ। अनि अब कुरा गरौँ size of emergency fund. Emergency फन्डको actual size अथवा अमाउन्टको कुरा गर्ने हो भने यो प्रत्येक व्यक्ति, उसको कमाइ अनि उसको खर्च अनुसार फरक पर्न जान्छ। तर यसलाई एउटा नर्मल सिनेरियोले बुझ्दा कुनै पनि साधारण व्यक्तिको मन्थली एक्सपेन्सेस यानि कि मासिक खर्चको मिनिमम 6 गुणासम्मको इमर्जेन्सी फन्ड हुन आवश्यक छ। यदि कुनै व्यक्तिले आफ्नो मन्थली एक्सपेन्सेसको 6 गुणाभन्दा बढी इमर्जेन्सी फन्ड बनाउन सक्छ भने त्यो बेटर भयो। यदि सक्दैन भने मिनिमम 6 गुणासम्मको चाहिँ इमर्जेन्सी फन्ड हुन आवश्यक छ। यसलाई एउटा सिम्पल इक्जाम्पलले बुझौँ। मानव कुनै व्यक्तिको मन्थली इन्कम 50,000 छ अनि उसको मन्थली एक्सपेन्सेस 40,000 छ। यहाँ मन्थली एक्सपेन्सेस भन्नाले कम्पलसरी गर्नै पर्ने खर्च, जसलाई बेसिक निड्स पनि भनिन्छ, जस्तै फुड भयो, रेन्ट, इलेक्ट्रिसिटी, स्कुल फिस अथवा कुनै लोनको इएमआई भए पनि यी सब कुराहरू बेसिक निड्समा पर्ने भयो। यी सब आवश्यकताहरूमा उसको मासिक 40,000 खर्च हुन्छ भने त्यो व्यक्तिसँग इमर्जेन्सी फन्डको लागि मिनिमम 40 इन्टु 6 यानि कि 2,40,000को इमर्जेन्सी फन्डको रकम हुन आवश्यक छ। इमर्जेन्सी फन्डको साइज इन्कमले भन्दा पनि एक्सपेन्सेसले बढी डिटरमाइन गर्छ। त्यसकारणले आफ्नो मन्थली एक्सपेन्सेसको मिनिमम 6 गुणासम्मको इमर्जेन्सी फन्ड हुन जरुरी छ। कुनै पनि व्यक्तिले कुनै पनि प्रकारको इन्भेस्टमेन्ट सुरु गर्नुभन्दा पहिला उसँग एटलिस्ट आफ्नो मासिक खर्चको 6 गुणासम्मको इमर्जेन्सी फन्ड हुन आवश्यक छ। यदि तपाईँले कुनै प्रकारको इन्भेस्टमेन्ट गर्ने सोच गराउनु भएको छ अथवा इन्भेस्टमेन्ट गरिराख्नु भएको छ तर तपाईँसँग कुनै प्रकारको इमर्जेन्सी फन्ड छैन, यस्तो समयमा सबैभन्दा पहिला तपाईँले आफ्नो इन्भेस्टमेन्टमा पज लिएर भए पनि आफ्नो इमर्जेन्सी फन्डको टार्गेट पुरा गर्नुहोस् अनि त्यसपछि तपाईँले आफ्नो इन्भेस्टमेन्टको जर्नी फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। यसो गर्दा भविष्यमा कुनै पनि प्रकारको आर्थिक सङ्कट आइपर्दा तपाईँले त्यो इमर्जेन्सी फन्डको प्रयोगले त्यो आर्थिक सङ्कट टार्न सक्नुहुने भयो। अनि यदि कुनै प्रकारको आर्थिक सङ्कट आइपरेन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको इमर्जेन्सी फन्ड चाहिँ यथावत नै रहिरहने भयो। त्यो सँगै तपाईँले आफूले चाहेको ठाउँमा इन्भेस्टमेन्टको जर्नी फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। अनि यो इमर्जेन्सी फन्डको टार्गेट जति सक्दो छिटो पुरा गर्न आवश्यक छ। यसको लागि केही समयको लागि तपाईँहरूले आफ्नो खर्चहरू जस्तै बेसिक निड्समा भन्दा पनि अरू चिजमा गरिएका खर्चहरू जस्तै बाहिर घुम्न जाने, बाहिर खाना खाने, सपिङहरू जस्तै फोन, ल्यापटप अथवा कपडाहरूमा गरिने खर्चहरू, क्लबिङ अनि पार्टीमा गर्ने खर्चहरू, यस्ता खर्चहरू कम गरेर भए पनि जति सक्दो छिटो इमर्जेन्सी फन्डको टार्गेट पुरा गर्न आवश्यक छ।
अनि सँगसँगै यदि तपाईँहरूले कुनै प्रकारको इन्भेस्टमेन्ट गर्नुभएको छ, तिनीहरूबाट रिसिभ भएको बोनस, अनि कुनै प्रकारको जब गर्नुहुन्छ भने जबबाट रिसिभ भएको बोनसबाट पनि तपाईँले आफ्नो इमर्जेन्सी फन्ड टार्गेट मिट गर्न सक्नुहुन्छ। अनि अब कुरा आउँछ कहाँ राख्ने त यो इमर्जेन्सी फन्ड। नेपालको कन्टेक्स्टमा इमर्जेन्सी फन्ड स्टोर गर्नको लागि खासै धेरै माध्यमहरू छैनन्। इमर्जेन्सी फन्ड भनेको त्यस्तो ठाउँमा राख्नुपर्छ जहाँ रिस्क निकै नै कम हुन्छ अनि कुनै प्रकारको इमर्जेन्सी परेको समयमा त्यो फन्डलाई सजिलैसँग एक्सेस गर्न सकियोस्। अब नेपालको सिनारियोमा कुरा गर्ने हो भने इमर्जेन्सी फन्ड स्टोर गर्नको लागि सबैभन्दा राम्रो माध्यम भनेको हाम्रो ब्याङ्कमा रहेको सेभिङ एकाउन्ट हो। अब सेभिङ एकाउन्टमा धेरै इन्ट्रेस्ट त दिँदैन, नर्मली त्यही इयरली 3-4% दिने गर्छ। अनि तपाईँले सोच्नुभयो होला कि सेभिङ एकाउन्टमा राख्नुभन्दा त फिक्स्ड डिपोजिटमा राख्नु बेस्ट हुन्छ, किनकि फिक्स्ड डिपोजिटमा सेभिङ एकाउन्टको कम्पेरिजनमा निकै नै राम्रो इन्ट्रेस्ट दिने गर्छन् ब्याङ्कहरूले। तर एउटा कुरा हामीले बुझ्नुपर्ने भनेको इमर्जेन्सी फन्ड भनेको कुनै प्रकारको इन्भेस्टमेन्ट होइन। यसबाट रिटर्न आउँछ अथवा आउँदैन भन्ने कुराले हामीलाई खासै फरक पार्नु हुँदैन। यदि तपाईँहरूले आफ्नो इमर्जेन्सी फन्ड फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ भने यदि तपाईँलाई कुनै कारणवश त्यो पैसाको आवश्यकता पर्यो भने तपाईँहरूले त्यो एफडी चाहिँ ब्रेक गर्नुपर्छ। एफडी ब्रेक गर्दाको समयमा चाहिँ ब्याङ्कहरूले धेरै चार्जेसहरू तपाईँबाट लिने गर्छ। सँगसँगै त्यसको लागि केही समय पनि लाग्ने गर्छ अनि झन्झटिलो पनि हुन जान्छ। त्यस कारणले इमर्जेन्सी फन्ड भनेको त्यस्तो ठाउँमा स्टोर गर्नुपर्छ जहाँ चाहे रिटर्न कम नै होस्, तर आफूले आवश्यक परेको समयमा कुनै झन्झट बिना त्यो पैसा उपयोग गर्न मिलोस्। अनि यदि तपाईँहरूले सेभिङ एकाउन्ट जस्तै स्टोर गर्ने ठाउँ त खोज्नु भएको छ, तर सेभिङ एकाउन्टभन्दा 2-3% बढी इन्ट्रेस्ट चाहनुहुन्छ भने त्यसको लागि एउटा अल्टरनेटिभ अप्सन रहेको छ, जसमा सेभिङ एकाउन्टको कम्पेरिजनमा 2-3% बढी नै इन्ट्रेस्ट तपाईँहरूले पाउनुहुन्छ। यसको लागि तपाईँहरूले आफ्नो सेभिङ एकाउन्टलाई प्रिमियम एकाउन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। यस्तो प्रकारको प्रिमियम एकाउन्टमा मिनिमम ब्यालेन्सको क्राइटेरिया हुन्छ। यो क्राइटेरिया ब्याङ्क अनि ब्याङ्कहरूले दिने प्रिमियम एकाउन्टहरूले फरक पर्न जान्छ। जस्तै कतिमा हजारको मिनिमम ब्यालेन्सको क्राइटेरिया हुन्छ भने कतिमा 2000, 5000 अथवा 10,000 सम्मको क्राइटेरिया पनि हुनसक्छ। अनि सँगसँगै तिनीहरूले दिने इन्ट्रेस्ट पनि यसरी नै फरक पर्न जान्छ। अनि अब कुन ब्याङ्कले कस्तो प्रकारको अकाउन्टमा मिनिमम ब्यालेन्स कति तोकिदिएको छ अनि त्यसमा इन्ट्रेस्ट रेट कति दिएको छ भन्ने जान्नको लागि तपाईँहरूले प्रत्येक ब्याङ्कको वेबसाइटमा गएर डाइरेक्टली हेर्न सक्नुहुन्छ। अनि सँगसँगै कुनै ब्याङ्कहरूले त्यस्तो प्रकारको एकाउन्टमा एडिसनल बेनिफिट्स पनि दिएका हुन्छन्, जस्तै इन्सुरेन्सको सुविधा पनि दिएका हुन्छन् कुनैले, अथवा कुनैले फ्री हेल्थ चेकअपको सुविधा पनि दिएका हुन्छन्। त्यस कारणले यसको बारेमा डिटेलली आफैले राम्रोसँग रिसर्च गरेर तपाईँले आफ्नो इमर्जेन्सी फन्ड स्टोर गर्न सक्नुहुन्छ। अनि साथीहरू, यो भिडियो कस्तो लाग्यो त? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड कन्टेन्टको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अनि यदि फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। धन्यवाद।